ए कालो कार्तिक ए देउसी भन्दै ए रमाइलो गर्दै।
भूइकठहरे भाइहरू दुःख पाएको रहेछन् र अब चाहिँ सहयोग जुट्छ भने भूइकठहरको भाइको लागि चाहिँ धेरै सहयोग जुटाइदिनु पर्यो।
यो तिहारमा हामीले कोसिस गऱ्यौँ, सार्न सकेनौँ। पहिले नै मैले त क्षमा मागिसकेको छु र राम भाइलाई पनि क्षमै माग्नु पर्ला र दुःख नमानिदिनु होला होइन। अब हामी मङ्सिरको पहिलो हप्तामा सार्ने योजना छ।
भाइ भूइकठहरे अनि उसको बहिनीलाई पनि हामीले पढाउने भन्ने कुरा गरेका थियौँ।
युवा मन नेपाल र स्मार्ट नेपालले तिहार खर्च यो 1500 कलाकार भाइले 1500 दिनु भन्नुभएको छ।
हाम्रो कलाकार भाइलाई।
ल यो चाहिँ आशीर्वाद है सबैको तर्फबाट, रामो हाम्रो तर्फ, सबैको देश विदेशको सहयोगीको तर्फबाट, सहयोगी मनहरूको तर्फबाट सबैको लागि आशीर्वाद। ल
मेरो घर बन्नेको लागिलाई पनि धन्यवाद भन्न चाहन्छु। कसले मेरो पैसा थुपारेर घर बनाइदिनु भएको छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
गुड।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
ए कालो कार्तिक ए देउसी भन्दै हे झिलिमिली झिलिमिली हे झिलिमिली झिलिमिली हे के को झिलिमिली हे के को झिलिमिली हे फुलको झिलिमिली हे फुलको झिलिमिली हे फुलको झिलिमिली हे रातो माटो हे रातो माटो हे चिप्ले बाटो हे चिप्ले बाटो हे आइपुग्यो हामी हे देउसी भन्दै हे देउसी खेल्दै हे कालो कार्तिक हे मनाउनै पर्छ ए देउसी भन्दै हे रमाइलो गर्नु ए पर्छै पर्छ। ए आज हामी हे भूइकठहर भाइको ए घरबाट ए देउसी खेल्दै ए सुरु गर्दै हे रमाइलो गर्दै ए देउसी खेल्दै हे आयो हामी ए हाम्रो साथमा हे समाजसेवी ए पूर्ण सर ए शिक्षा प्रेमी ए दीपक सर ए हाम्रो समाजसेवी ए महिला महासङ्घको ए सचिव मन्जु रिमाल पनि ए देउसी खेल्दै ए पूर्वका चुप्पीरन ए हाम्रै साथमा ए देउसी खेल्दै ए रमाइलो गर्दै ए देउसी भन्दै ए देउसी खेल्दै ए यसै गाउँका ए समाजसेवी ए बुद्धिजीवी ए भाइ बहिनी ए साथमा हामी ए देउसी खेल्दै ए रमाइलो गर्दै ए देउसी खेल्दै, ए कालो कार्तिक ए मनाउँदै हामी, ए रमाइलो गर्दै, ए देउसी खेल्दै, ए देउसी भन्दै, ए राम्ररी भन, ए देउसी भाइ हो, ए राम्ररी कन, ए देउसी भाइ हो, ए अम्बोको बोक्रो, ए सुको मेरो बोक्रो, ए देउसी भाइ हो, ए यसै घरका ए ठुलो छोरी, ए उसको साथी, ए कुसुम पनि, ए देउसी खेल्दै, ए रमाइलो गर्दै, ए देउसी खेल्न ए आइपुग्यौँ, ए देउसी भन्दै, ए हामीलाई पनि, ए यसै घरको ए आँगनैमा ए भुइँकटरका ए बाबा मम्मीले ए दान पनि ल्याइसक्नु, ए दिइसक्नुभयो, ए राम्ररी भन, ए देउसी भाइ हो, ए देउसी भाइ हो, ए चाँडो बाँडो, ए रमाइलो गर्नु ए पर्छ नै, ए पर्छ नै, ए पर्छ नै, ए पर्छ नै, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए के को झिलिमिली, ए भोट आउनेको ए सोह्रैमा ढाकी, ए भोट आउनेको ए सोह्रैमा ढाकी, ए आशिष दिँदै, ए आशिष दिँदै, ए यसैमा घरको ए पऱ्यो पन्छी, ए उड्दामा खेरे, ए पृथ्वी ढाकुन, ए पृथ्वी ढाकुन, ए यसै घरका ए लाला बाला, ए लाला बाला, ए बुद्धिजीवी रहून्, ए समाजसेवी रहून्, ए समाजसेवी रहून्, ए यसै घरका ए खुसीको लागि ए देश विदेशमा रहनुभएका ए मनकारी दिदीभाइ दिदीबहिनीहरूमा ए देउसी खेल्दै, ए रमाइलो गर्दै, ए लक्ष्मी उहाँहरूको घरमा ए भित्री रहून्, ए भन्दै हामी ए देउसी खेल्दै, ए रामबहादुर ढुवालको ए घरमा हामी ए देउसी खेल्न ए आइपुग्यौँ हामी, ए रमाइलो गर्न, ए रमाइलो गर्न, ए भोलिका दिनमा ए सबै हामी ए नेपालीहरूले ए दुःख सुखमा ए साथमा काँध ए मिलाउनु पर्छ, ए सहयोग गर्नु ए पर्छ पर्छ, ए पर्छ पर्छ, ए भन्दै हामी ए 2075 ए सालको तिहार ए देउसी भन्दै ए हामी रमाइलो गर्दै, ए रमाइलो गर्दै, ए देउसी भन्दै, ए रमाइलो भन्दै, ए देउसी खेल्दै, ए हाम्रो साथमा ए भुइँकटर भाइ पनि ए देउसी भन्दै, ए आशिष दिँदै, ए पूर्वका भाइ हाम्रो इक्कु भन्ने ए चुप्पीडन भाइ पनि देउसी खेल्दै, ए रमाइलो गर्दै, ए देउसी भन्दै, ए आशिष दिँदै, ए देउसी भन्दै, ए देउसी खेल्दै, ए रमाउँदै रमाउँदै हामी ए देउसी खेल्दै, ए भुइँकटर भाइको ए घरबाट हामी देउसी सुरुवात गर्दै, हामी देउसी खेल्दै, ए रमाइलो गर्दै, ए देउसी भन्दै, ए झिलिमिली झिलिमिली, ए झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली, ए बत्तीको होइन, ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए फुलको झिलिमिली, ए भोट आउनेको ए सोह्रमा ढाकी, ए सोह्रमा ढाकी, ए सोह्रमा ढाकी, ए भन्दै हामी ए देउसी भन्दै ए आशिष दिन ए यत्तिकै जाने, यत्तिकै जाने, ए यत्तिकै जाने।
ल त्यहाँभित्र बस्नु त। ल यो चाहिँ आशीर्वाद है सबैको तर्फबाट, रामो हाम्रो तर्फ, सबैको देश विदेशको सहयोगीको तर्फबाट, सहयोगी मनहरूको तर्फबाट सबैको लागि आशीर्वाद। ल अब यो साल त यही घरमा मनाइयो भने अर्को साल राम्रो घरमा मनाउने सबैको शुभकामना छ होइन, सबैको आशीर्वाद लागेको छ भनौँ। ल यो राख्नु। नमस्कार, म पूर्ण वैभव। जति पनि यो भिडियो हेरिराख्नु भएको हुने दर्शकहरूलाई, सहयोगीहरूलाई, मनकारी सहयोगीहरूलाई, हातहरूलाई आज हामी भुइँकटरेको घरमा आएर देउसी भैलीको कार्यक्रम सुरुवात गरेका छौँ। अब हिजो हामी काम विशेषले गर्दाखेरि आउला आउला भन्दा पनि भ्याइएन र रात भएर आज बिहानै हामी यहाँ सबै भेला भएको छौँ। यहाँ हुनुहुन्छ प्रिन्सिपल बेथल बोर्डिङका प्रिन्सिपल दीपक नेउपानेज्यू, यहाँ मन्जु धिमालज्यू काठमाडौँबाट आउनुभएको छ। उहाँ धिमाल सङ्घको के
केन्द्रीय सचिव।
केन्द्रीय सचिव हुनुहुन्छ र पूर्वको चुप्पी डन दादा यहाँ हुनुहुन्छ भने यहाँ हाम्रो ठुलो छोरी हुनुहुन्छ, यहाँ भुइँकटरे भाइ, यहाँ समाजसेवी हुनुहुन्छ, यहाँ गाउँले दाई र यहाँ हाम्रो गुरु दीपक धिमालज्यू हुनुहुन्छ। उहाँ चाहिँ अब हजुरको के अरे अलिकति भन्नु,
सगरमाथा मल्टी मार्शल आर्ट सङ्घ
सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ। र आज हामी सुरु चाहिँ हाम्रो रामबहादुर भाइको घरबाट देउसी सुरु गरेका छौँ। अब यो देउसी सुरु गर्दै कहाँ पुगिन्छ होइन, र यो तिहारमा हामीले कोसिस गऱ्यौँ, सार्न सकेनौँ। पहिले नै मैले त क्षमा मागिसकेको छु र राम भाइलाई पनि क्षमै माग्नु पर्ला र दुःख नमानिदिनु होला होइन। अब हामी मङ्सिरको पहिलो हप्तामा सार्ने योजना छ र आज यो हामीले दीपक न्यौपाने सर र मैले केही तिहार खर्च हामीले ल्याइदिएका छौँ। यो चाहिँ ठुलो छोरी मार्फत चाहिँ अब रामबहादुरजीले चलाउने होला, किनभने उहाँ अब गार्जेन उता अघि अस्ति पनि मैले भनिसकेको छु, उहाँले गर्नुहुन्छ। ल ठुलो छोरी यो पैसा लिइदिनु होला, दीपक सर र मैले यो गरेका छौँ होइन। ल ल भइहाल्यो। र अर्को हाम्रो दीपक धिमालज्यूले उहाँ गुरुले केही खानेकुरा मासुहरू आज तिहारको लागि ल्याइदिनु भएको छ। त्यो देखाउनु त जरुरी छैन होला, र पनि यहाँ होइन उहाँले किनभने सबैको घरमा तिहार दसैँ तिहार आओस् भनेर उहाँको स्वेच्छाले मासुहरू केही चिउरा केही भुजाहरू ल्याइदिनु भएको छ, त्यो भित्र राखिदिनु भयो होइन। र आज सुरु यसरी भयो। र आज अर्को कार्यक्रम पनि मलाई स्मार्ट नेपालका टिभीका स्मार्ट नेपाल टिभी र युवा मनले पैसा हाम्रो पूर्वका इकु अथवा पूर्वका चुप्पीडन, इकु त भन्नु मिल्दैन होला, तर पूर्व भन्दाखेरि त मिल्छ होला, चुप्पीडनलाई या 1500 दिनुभएको छ। यो पनि म हस्तान्तरण गर्न चाहेँ। दिपक सर अलिकति 1500 दुईटा युवा मन नेपाल र स्मार्ट नेपालले तिहार खर्च यो 1500 कलाकार भाइले 1500 दिनु भन्नुभएको छ।
हाम्रो कलाकार भाइलाई
बधाई छ यहाँलाई पनि, शुभकामना, के ह्याप्पी दिवालीको शुभकामना। र आज हामी हिजो नभ्याउँदाखेरि आज बिहानै भेला भयौँ। भेला हुँदाखेरि आज यति नै हो कार्यक्रम। अब यहाँ पनि तिहार जसोतसो गरेर मनाउनु होला रामबहादुर भाइ होइन, दुःख नमानिदिनु होला। हामीले बहुत कोसिस गरेको, अब हाम्रो कोसिसले मात्रै नहुँदो रहेछ, प्राविधिक कारणले टच नलाइदिएको हुँदाखेरि सार्न सकेनौँ। अब तिहार दसैँ तिहार पछाडि मङ्सिर पहिलो हप्तामा यसो हेरेर दिनबार पनि हेरेर गर्ने योजना छ। चिन्ता नमानिदिनु होला। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि माफी मागेँ, किनभने हामीले तिहार अगाडि सार्न सकेनौँ, प्राविधिक कारणै हो मुख्य कारण। हामीले त रातो दिन हिजोसम्म पनि हामीले काम गऱ्यौँ, केही फुलहरू रोप्नेहरू काम गऱ्यौँ र टिनहरूको बेलुकाखेरि ल्याइदियो, त्यो पनि हिसाब किताब गर्नु थियो। बेलुका साँझ पऱ्यो, बेलुकै आउँला भनेको हामीले आउन सकेनौँ। र दीपक सर एक केही बोल्न चाहनुहुन्छ कि यहाँलाई?
हामीले चाहिँ अब यसपालिको तिहार चाहिँ एउटा उदयमान हाम्रो कलाकार भाइको भुइँकटरे भाइको घरबाट सुरुवात गरेका छौँ। खुसीको कुरो, अब मैले त पूर्ण वाइबाज्यूलाई भगवान्को रूपमा लिइसकेको छु। उहाँ सामाजिकमा धेरै अगुवा हुनुहुन्छ। त्यसै गरी हाम्रो मन्जु धिमाल ज्यू चाहिँ एउटा काठमाडौँबाट पनि आएर यसरी एउटा गरिबको घरमा आएर चाहिँ एउटा सेवा गर्ने एउटा भावनासहित यो तिहारमा चाहिँ यसरी रमाइलो गर्न पाउँदा, प्लस अर्को कलाकार भाइ हाम्रो टुप्पीडन, अर्को हाम्रो सर शिक्षाप्रेमी सर हाम्रो दीपक नेउपानेज्यू टिम लगायत हाम्रा गोल्ड मेडलिस्ट दुईवटा बहिनी हाम्रो सगरमाथा मल्टी मार्शल आर्टका, अनि प्लस समाजसेवी दाई अनि गाउँका भाइ बहिनीहरूको साथमा चाहिँ यसरी एउटा गरिब परिवारको घरबाट रमाइलो गर्दै तिहारको सुरुवात गरेका छौँ। र म के भन्न चाहन्छु भने देश विदेशमा रहने सहयोगी नेपाली दाजुभाइ दिदीबहिनीहरू दाताहरूलाई पनि यो रमाइलोको साथै उहाँहरूलाई पनि म लक्ष्मी पूजाको हिजो लक्ष्मी पूजा पुज्दै यो लक्ष्मी चाहिँ सबैको उहाँहरूको घरमा भित्रियोस् भन्दै धन्यवाद दिँदै र प्रकार हाम्रो युवा मञ्च नेपालका हाम्रो किशोर भाइलाई पनि धन्यवाद दिँदै मेरो दुई शब्द यो भन्न चाहन्छु र केही शब्द बोलिदिनु भने अनुरोध गर्छु हाम्रो मन्जु धिमालज्यूलाई।
धन्यवाद दीपक सर। म चाहिँ राष्ट्रिय आदिवासी महिला महासङ्घको पनि सचिव हो र म चाहिँ काठमाडौँबाट चाहिँ यो तिहारको लागि यहाँ दमकमा आएको हो र यो मेरो मूल घर पनि यहीँ हो, तर म चाहिँ आफ्नो कर्मथलो चाहिँ काठमाडौँ हो। त्यस कारणले गर्दाखेरि मैले योभन्दा अगाडि हाम्रो भुइँकटरे भाइ मेरो नाताले नजिकको नाता पनि हो र मैले योभन्दा अगाडि पनि आर्थिक सहयोग गरेको थिएँ र आउँदा दिनहरूमा पनि म आर्थिक सहयोग चाहिँ गरिराख्नेछु र हरेक तन मन अब धनले म सेवा गर्नेछु। र हामीले चाहिँ समाजसेवा भन्ने कुरा चाहिँ भित्रै मनबाट आउनुपर्ने कुरा हो। त्यस कारणले गर्दा हामीले चाहिँ सबैले यहाँ देश विदेशमा रहनुभएका सबैले चाहिँ यस्ता हामीलाई चाहिँ गरिबलाई चाहिँ जो चाहिँ एउटा चाहिँ आफ्नो आवास पनि नभएकोलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ र सहयोगी भावना चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ म सन्देश तपाईँहरूलाई छोड्दै म चाहिँ यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आज हामी भाइ भुइँकटरेको घरमा हामी आएका छौँ। विशेष गरी हामीले लामो समयदेखि भाइ भुइँकटरेको सबै कुरा अपडेट गरिसकेका छौँ र अहिले चाहिँ हामीले घर निर्माणको कुरा पनि सबै कुरा सुनिसकेका छौँ। विशेष गरी आज हाम्रो यो टिमले सबैतिर चाडपर्वले घेरिराख्दा भाइ भुइँकटरेको घरमा पनि एउटा निराशा छाउँछ भनेर उत्साहका रूपमा हामी आएका छौँ। विशेष गरी म आज यही कुरा भन्न चाहन्छु, देश विदेश जता जहाँ छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जतिजना सहयोग गर्नुभएको छ यो घरको लागि चाहिँ, यो परिवारको लागि यहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ र सबै परिवारमा सुख शान्ति समृद्धि छाओस् भन्ने शुभकामना दिन चाहन्छु। र विशेष गरी हामीले अब चाँडै घर नयाँ ठाउँमा लगेर चाहिँ अर्को साल चाहिँ एकदमै डेकोरेटेड भएको एकदमै राम्रो चाहिँ परिवारसँग रमाउने उहाँहरूलाई पनि उत्साह पनि हामीले दिइसकेका छौँ। किनभने वरिपरि रमाइलो देख्दा पक्कै पनि उहाँहरूको मनमा त्यस्तो खालको खड्किन सक्छ। र विशेष गरी यहाँहरूलाई पनि यही भन्न चाहन्छु, यही सन्देश दिन चाहन्छु कि यस्ता कामहरूमा जतिजनाले हात हाल्नु भएको छ यहाँहरू सबैलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। र विशेष गरी अन्त्यमा म यही कुरा आज राख्न चाहिरहेको छु। विशेष गरी हाम्रो भाइ भुइँकटरे अनि उसको बहिनीलाई पनि हामीले पढाउने भन्ने कुरा गरेका थियौँ अनि त्यो कुरा चाहिँ अब हिउँदो पनि लागिसकेको छ र त्यो कुरालाई चाहिँ फेरि अपडेट गराएर उसको बहिनीलाई पनि पढाउने भनेर पहिलेदेखि मलाई भनिराख्नु भएको थियो र त्यो बहिनीलाई पनि स्कुलको गाडीले पिकअप गर्ने पनि म सन्देश दिन चाहन्छु। र उहाँले मलाई भनिराख्नु भएको थियो, हाम्रो एकजना युएसमा दिदी हुनुहुन्छ न्यौपाने दिदी, उहाँले धेरैपल्ट मलाई भनिराख्नु भएको छ त्यो नानीलाई पढाइदिनु भनेर। त्यस कारणले गर्दा चाहिँ त्यो नानी पनि हामी पढाउने तपाईँहरूलाई प्रतिबद्धता पनि जनाउँछौँ यही सबैजना भएको बेला चाहिँ। र विशेष त्यो नानीलाई चाहिँ घरबाट हामी पिकअप गरेर हामी सानो नानीलाई पनि स्कुलमा हामी सँगै भुइँकटर एउटै स्कुलमा पढ्ने वातावरण भयो भने बहिनीको केयरटेक पनि हुने पनि कुरा पनि जनाउन चाहन्छु। र धन्यवाद, thank you so much यो समयको लागि यो पूर्णतालाई दिन चाहन्छु। होइन,
धन्यवाद दीपक सर। यो कुरो त पहिलेदेखि नै भन्दै आउनुभएको हो। पक्कै पनि भोलि सानो बहिनीलाई पनि पढाइदिनुहुन्छ, यो त पक्कै नै हो। र भुइँकटेर भाइ पनि पढ्दैछन्। र हाम्रा केही बोल्न चाहनुहुन्छ कि हामी पूर्वका चुपिरहन्, दुई शब्द केही बोलिदिनुहुन्छ कि यो घरमा आएर आज देउसी खेलियो, यो गरिबको घरमा सुरु गरी यहाँबाट केही भन्न चाहनुहुन्छ?
हजुर, भन्न चाहन्छु म चाहिँ। र म के भन्न चाहन्छु भने अब भुइँकटरे भाइहरू दुःख पाएको रहेछन् र अब चाहिँ सहयोग जुट्छ भने भुइँकटरको भाइको लागि चाहिँ धेरै सहयोग जुटाइदिनु पर्यो। देश विदेश मान्छेहरू, दाजु दिदी बहिनीहरू सबलाई सहयोग गरेकोमा पनि धेरै धेरै धन्यवाद छ। र अलिक अब सक्दो तपाईँहरूले सक्दो सबैले सहयोग गरिदिनु भयो भने धेरै भुइँकटरे भाइको लाइफ पनि बनिने चाहन्छन्। र म भन्छु देश विदेशमा रहनेहरू दिदी दाजुहरूलाई चाहिँ म के भन्छु भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु। हस्।
धन्यवाद भाइ।
अहिले भइहाल्छ।
अनि हाम्रो रामबहादुर भाइ के बोल्नुहुन्छ? अब आज हामी आएर देउसी भैलो खेलियो, देउसी खेल्यौँ, के छ अब?
खेलौँ आज।
ठिकै छ।
यता आउनु नगरी।
यता आउनु, केही शब्द बोलिदिनु न। अब जति पनि होइन तपाईँलाई हेरेर, तपाईँहरूको परिस्थिति हेरेर, दुःख देखेर सबैले देश विदेशबाट खाई नखाई होइन आफ्नो आवश्यकतालाई पनि थाती राखेर खुन र पसिनालाई साटेको पैसाले पैसा तपाईँहरूको नाउँमा पठाएर घर बन्दैछ, सहयोग गरिराख्नु भएको छ, उहाँले के भन्नुहुन्छ?
धन्यवाद।
ल धन्यवाद दिन चाहनुहुन्छ। अरू त अब हामीलाई पनि त्यति खासै बोल्न आउँदैन। अलिकति तल हाम्रो हिरो भुइँकटरे टिकाराम भाइले के भन्नुहुन्छ? सबैले सहयोग गर्नुभएको छ।
सबैलाई सहयोग गर्नुभएकोलाई धन्यवाद भन्न चाहन्छु।
अनि
अनि मेरो घर बन्नेको लागिलाई पनि धन्यवाद भन्न चाहन्छु। कसले मेरो पैसा थुपारेर घर बनाइदिनु भएको छ उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
गुड। ल ल, अब हामी अलिकति जानकारी के गरौँ भने हाम्रो आर्थिक समितिले चाहिँ 20 गतेदेखि नै घर निर्माणको लागि चाहिँ हामीले पैसा बन्द गरिसकेका छौँ र जे जति भएको हामी त्यसले म्यानेज गर्छौँ। केही उब्रियो भने हामी उहाँ भुइँकटरको नाउँमा जम्मा गरेर बाबुआमाले ब्याज खाने गरी गर्छौँ। यहाँ ठुलो छोरीले पनि सुनिराख्नु भएको छ, त्यो ठिक होइन छोरी? होइन, बढी भइहाल्यो भने पनि होइन त्यो गरिदिन्छौँ। र अब सम्पूर्णलाई दिवालीको शुभकामना दिँदै आज बिदा हुन चाहन्छु। नमस्कार।